हिजो हामीले डिफर्मरमा बेन्ड र ट्विस्ट पढाएको थियौँ है, ढोका लगाइदिउँ। हिजो हामीले चाहिँ यो बेन्ड पढाएको थियौँ, ट्विस्ट पढाएको थियौँ। त्यसपछि आज हामी के पढ्छौँ भन्दाखेरि मेल्ट र करेक्सन है, यो दुईटा मेल्ट र करेक्सन है। अब मेल्ट त मैले यहाँ ल्याएँ, कुनै एउटा अब्जेक्ट ल्याएँ, ल यो स्पेयर ल्याएँ है त। ल यसको यसलाई यसको अहिले यो मेल्ट चाहिँ कुनै पनि अब्जेक्टको भित्र चाहिँ छिराउने, त्यसलाई चाइल्ड बनाउने है। चाइल्ड बनाएपछि यसले के काम गर्छ भन्दाखेरि नामै मेल्ट भनेपछि यसले पगालिदिने काम गर्छ, मेल्ट गर्ने काम गर्छ है। भनेको कुनै पनि अब्जेक्टलाई अब इन्डिभिजुअलले एनिमेट गर्नु पऱ्यो भने यसरी देखाउन सकियो नि त। यसरी मेल्ट गरेर देखाउन सकियो कि अब्जेक्ट यस्तो थियो, हेर्नु यसरी मेल्ट गर्न सकियो इन्डिभिजुअल्ली। मेल्टले के काम गर्छ भन्दाखेरि त्यो पगाल्ने काम गरिदिन्छ है त, यस्तो हुन्छ। अब तर यसमा के हुन्छ भन्दाखेरि यसमा जति राम्रो, जस्तै तपाईँको यो सेगमेन्टमा मैले गएर 500 गरेँ, 500 सेगमेन्ट क्रिएट गरिदिएँ, अनि यो मेल्ट काम गर्छ, अझ स्मुथसँग गर्छ कि भनेको। अब यसलाई होइन, मैले स्फियरको यसको सेगमेन्ट चाहिँ 10 मात्रै गरेँ, 10 गर्दा पनि अब मेल्ट त गरेँ तर एकदम सार्प गरेँ कि है, यसले एकदम सार्प गरिरहेछ। तर मैले सार्प होइन कि मलाई त स्मुथ चाहिन्छ, लिक्विड फर्म जस्तो टाइपमा चाहियो भनेपछि त्यो अनुसारको हालिदिने। ल ए कस्तो लिक्विडसँग जसरी गयो नि होइन।
स्मुथली।
यसलाई एनिमेसन दिएर पनि हेर्न सकिन्छ है हामीले। जस्तै यस्तो थियो, सुरुको फ्रेममा म की फ्रेम लगाएँ, अनि फेरि लास्ट फ्रेममा गएर यसलाई चाहिँ यस्तो गरेर की फ्रेम लगाएँ। अब यो प्ले गरेर हेरौँ है त, धेरै टाढा भएर चाहिँ त्यो फ्रेम यो छ नि, मैले टाइमिङ चाहिँ कति छिटो र कति धेरै लामो फ्रेमकोमा की फ्रेम लाउनु भने स्लो बिस्तारै हुन्छ भने, अलि नजिक गर्नु भने अलि फास्ट हुन्छ है त।
अनि हामीलाई यो यसलाई यो स्लो मोसन जस्तो गर्नु फास्ट गऱ्यो भने
त्यो टाइमिङहरू नै यसलाई नै टाइमिङहरू नै बढाउने घटाउने हो कि, यसरी नै मिलाउने आफूलाई चाहिने अनुसारले है।
यतै मात्रै मिलाउनु।
ल यो हुन्छ। मेल्टको काम चाहिँ यति नै हो है। अब मेल्टसँगै करेक्सन है, करेक्सन। अब करेक्सन नामै करेक्सन हो यो, यसले चाहिँ बिग्रेको चिजलाई पनि करेक्सन गर्ने काम गरिदिन्छ कि। तपाईँको करेक्सन अब्जेक्टलाई चाहिँ कन्भर्ट टु त्यो पाथ नगरिकन, कन्भर्ट टु हामी ऊ नगरिकन, जस्तै हामीले हिजो अस्ति चाहिँ के गर्थ्यौँ भन्दाखेरि यसलाई चाहिँ चलाउनु पऱ्यो भने लगभग 100 सेगमेन्ट राखौँ अहिले है त, 100 नै होइन 50 जति राखौँ, 50 सेगमेन्ट राखौँ। यो मेक एडिटेबल गर्नु पर्थ्यो नि, नत्र भए यो चलाउन सक्दैन थियो। यसको इन्डिभिजुअली पोइन्टहरू, यसको भर्टेक्सहरू हामीले इन्डिभिजुअली चलाउन सक्दैन थियौँ, तर करेक्सन युज गरेर चाहिँ हामीले त्यो चलाउन सक्छौँ। करेक्सनलाई चाइल्ड बनाउने है, अनि स्फियरमा समात्नु होला, यो पोइन्टहरू समात्नु होला।
डाइरेक्ट गर्न मिल्यो त्यसमा।
करेक्सन गरिसकेपछि यसरी इन्डिभिजुअली चलाउन सकियो कि। ल पोइन्ट पोइन्ट पनि तान्न सकियो, होइन म फेस तान्छु भन्यो भने फेस पनि तान्न सकियो। यो करेक्सनमा जाने, फेसमा जाने, फेसलाई कतिवटा फेस समात्ने, ल फेसमा समातेर यसरी तान्न सकियो है त। अब यस यत्तिकै तान्दाखेरि यो तन्किया जस्तो भयो, एक्सट्रुड मात्रै गर्नु पऱ्यो मलाई, एक्सट्रुड मात्रै गर्न भने यसरी तान्न सक्यो, यसरी है त, यस्तो हुन्छ। आफ्नो आवश्यकता अनुसार जताबाट जस्तो पनि तान्न सक्यो कि है त। भनेको करेक्सनले के काम गर्दो रहेछ र भन्ने त बुझ्यो नि त। भनेको तपाईँले यो करेक्सन यहाँ हटाउनुहोस् ल, यो करेक्सन हटाउने बित्तिकै हेर्नुहोस् आफ्नै फर्ममा छ कि। करेक्सन राख्नु भएपछि मात्र त्यसले काम गर्छ कि तपाईँले जे चिज गर्नुभएको छ त्यो चिज गर्छ। भनेपछि एडिटेबल कुनै पनि अब्जेक्टलाई एडिटेबल नगरेकन पनि हामीले त्यसलाई चलाउन सक्छौँ। त्यो केबाट भन्दाखेरि करेक्सन युज गरेर है। ल अब यीहरू धेरै टुलहरू छन् नि, यो एकै दिन धेरै नपढाउँ भन्न खोजेको मैले। अब यी भाइहरू अरू भाइहरू सबै आएको भए सजिलो हुन्थ्यो। आजले योलाई यति नै गरिदिन्छु ल भाइ।